हाम्रो धारावाहिक टेली श्रृङ्खला जस्ताको तस्तै श्री सिद्धिविनायक प्रोडक्सन बुटवलको ब्यानरमा निर्मित यस टेली श्रृङ्खलाले अनेक उकाली ओह्रालीहरू पार गर्दै, भन्ज्याङ चौतारीहरू पार गर्दै, दुःख सुख वेदनाहरू पार गर्दै, समस्याहरू पार गर्दै सुखको घडीमा आज आइपुगेको छ। वार्षिक उत्सव मनाउने क्रममा हामी यहाँ उपस्थित भएका छौँ। आज हामीले यस कार्यक्रमलाई छोटो मिठो गरी अगाडि बढाउने हाम्रो विचार सोचाइ छ। हामीले 100जना लगभग महानुभावहरूलाई आमन्त्रण गरेका थियौँ। कार्यक्रम जुन्ने अथवा व्यस्तता अथवा आफ्नो कार्य व्यस्तताले नै गर्दा होला, कतिपय साथीहरूले फोन गरेर पनि म नआउन सक्ने भएँ, मेरो फुर्सद भएन, म यस्तो छु, तपाईँहरूलाई शुभकामना छ सफलताको भनेर पनि भन्नुभएको छ। कतिपय आउँदै पनि हुनुहुन्छ साथीहरू। समय त मूल्यवानै छ। औपचारिक रूपमा अगाडि बढाउने जमर्को गर्दछु। यस कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि श्री सिद्धिविनायक प्रोडक्सनका अध्यक्ष कलाकार श्री शान्ताराम गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। शान्ताराम, आजको यस कार्यक्रमका प्रमुखज्यूलाई आजको प्रमुख आतिथ्यता गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामीले विशिष्ट अतिथिलाई पनि आमन्त्रण गरेका छौँ। उहाँ सायद आउँदै हुनुहोला। आइसकेपछि हामी आसन ग्रहण गराउनेछौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि निरञ्जन मान कसज्यू माइला, हाम्रो माइला दाईलाई म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र निर्देशक मनिष पन्तज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। यसै गरी चलचित्रकर्मी चलचित्र कलाकार सङ्घका केन्द्रीय सदस्य मनोज श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पूर्णिमा, उर्वशी लगायतको चलचित्रहरू निर्माण गरेर अगाडि बढिरहनुभएका हाम्रा प्रखर व्यक्तित्व खगेश्वर पुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। चलचित्र पत्रकार, कला प्रेमी, कला पत्रकार रामजी गेमालीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सिद्धिविनायक प्रोडक्सनका कार्य समितिका मित्रहरूलाई यहाँहरू समक्ष उहाँहरूलाई परिचय गराउन चाहन्छु। यसका अध्यक्ष श्री शान्ताराम गिरीज्यू, यस प्रोडक्सनका उपाध्यक्ष श्री शेरबहादुर गौतमज्यू, यस प्रोडक्सनका सचिव ध्रुव कुमार घिमिरे, नमस्कार। अनि यसका कोषाध्यक्ष श्री खगेन्द्र रेग्मीज्यू, उहाँ अहिले काठमाडौँ हुनुहुन्छ, आइपुग्छु भन्नुहुन्थ्यो, आइपुग्नु भएको छैन। यसका सदस्यज्यू युवराज पन्तज्यू, यसका सदस्य श्री कर्णबहादुर केसीज्यू, यसका सदस्यज्यू चेतनाथ शर्माज्यू, हामी 7 जना यसका निर्माता तथा पदाधिकारीहरू सदस्यहरू हामी हौँ र यसको कुशल निर्देशन गरी यहाँसम्म अगाडि ल्याइपुर्याउनु हुने हाम्रा निर्देशक तथा कलाकार चिरण बरालज्यू, हाम्रा सबिन बरालज्यू, राजेश गैरेज्यू, कृष्ण बस्नेतज्यू अनि हाम्रो ललिताज्यू लगायतका रेखा दाईहरू, रेखा यमसीज्यू लगायतका हाम्रा धेरै कलाकार, शुभचिन्तक, शुभेच्छुक, सहयोगी साथीहरू बाहिर पनि हुनुहुन्छ। स्वागत मन्तव्यको लागि म यस प्रोडक्सनका उपाध्यक्ष श्री शेरबहादुर गौतमजीलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, मुख्य अतिथिज्यू, देशमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिवर्गहरू, पत्रकार बन्धुहरू, कलाकार साथीहरू, यहाँहरूले अमूल्य समय दिएर यस टेलिश्रृङ्खलालाई सहयोग गर्न भनेर यहाँ आइदिनु भएकोमा म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र समय पनि अब छैन। अब म यत्तिकैमा मेरो यो स्वागत कार्यक्रम यहीँ समाप्त गर्छु। हवस्, सबैलाई नमस्कार।
सम्पूर्ण बस व्यवसायी, ट्रक व्यवसायी एवं विभिन्न गाडी धनी महानुभावहरूमा बबी टायर रिसोलिङ मैना बगरको जरुरी सूचना।
यदि तपाईँ आफ्नो गाडीको पुरानो टायरलाई नयाँ जिन्दगी दिन चाहनुहुन्छ र बढी माइलेज चाहनुहुन्छ भने ल्याउनुहोस् तपाईँको पुरानो टायर, हामी दिन्छौँ त्यसलाई नयाँ जिन्दगी।
हजुर, हामी कहाँ बिल्कुलै सिस्टमेटिक तरिकाले टायर चेकिङ गरी दक्ष कालीगढद्वारा बफिङ गर्ने, सफा गर्ने, कटोर हान्ने, स्तरीय सुलेक्सन सहित माल भरेर अन्तर्राष्ट्रिय गुणस्तरको मिडास रबर प्रयोग गरी ग्यारेन्टीका साथ सुपथ मूल्यमा रिसोलिङ गरिन्छ। हिमाल, पहाड, तराई, पक्की कच्ची जुनसुकै बाटोमा एकनास गुड्ने, नयाँ भन्दा बढी खप्ने। एक पटक अवश्य सम्झनुहोस्, बबी टायर रिसोलिङ सेन्टर, मैनाबगर, बुटवल। फोन 071 548 495 र मोबाइल 98 570 26 450। टायर ल्याइदिने र पुर्याइदिने व्यवस्था छ।
बदलिदो संसार, बदलिदो सोच, देखाउनुहोस् आफूलाई फेसनको दुनियाँमा स्मार्ट एन्ड स्टाइलिश.
आधुनिक दुनियाँमा फेसनको मागसँगै लेडिज एन्ड जेन्ट्स र बेबी आइटमको सम्पूर्ण कपडाहरूको एउटै ठाउँ fashion advisor.
Fashionable and original fancy कपडाको लागि perfect selection Fashion Advisor.
Contact Fashion Advisor for fashionable people, Butwal 6 Traffic Chowk. Phone 071 546 563 542 534. Mobile 9847026299.
साथै ग्राहकले हामीप्रति गरेको विश्वास र ग्राहकहरूको चाहनालाई मध्यनजर राख्दै फेसन एडभाइजरले ल्याएको छ थप सुविधाहरू। Fashion Advisor shoes and bag house र स्तरीय सर्टिङ सुटिङका साथै स्तरीय सिलाइका लागि Fashion Advisor tailoring, Ram Mandir line, Butwal.
धेरै धेरै धन्यवाद शेरबहादुर गौतम दाजुलाई। श्री सिद्धि विनायक प्रोडक्सन प्राइली बुटवलद्वारा निर्मित टेली श्रृङ्खला जस्ताको तस्तैको वार्षिक उत्सव 50औं भाग पार गरेर अगाडि बढिरहेको परिप्रेक्ष्यमा आदरणीय व्यक्तित्व श्री चिरण बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, यसमा आसीन अतिथि महोदय, पत्रकार साथीहरू, कलाकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले यो टेली श्रृङ्खला जस्ताको तस्तै सोच, वास्तवमा हामीभित्र केही कलाकारिता छ भन्ने घमण्ड हामीमा अलिअलि थियो। हामी केही गर्न जानेका छौँ कलाको भन्ने त्यो घमण्डले गर्दा त्यही कलाका घमण्ड राख्ने मान्छेहरू शान्तराम गिरी, म र शेरबहादुर गौतम। शेरबहादुरजी कलाकार मात्रै नभइकन उहाँ त कला प्रेमी पनि हुनुहुन्छ, कलालाई साह्रै प्रेम गर्नुहुन्छ। र हामी तिनजना बसेर यहाँ बुद्ध टेलिभिजन, लुम्बिनी टेलिभिजन छ, स्थानीय रूपमा हाम्रा टेलिभिजनहरू छन्। हामी कलाकारहरू हाम्रो कला किन नपोख्ने त? यो 50 एपिसोड अर्थात् वार्षिक उत्सव यहाँसम्म आइपुग्नुमा हामी निर्माता, हामी कलाकार अथवा हाम्रो टिमको सानो एउटा झिनो प्रयास मात्रै हो। वास्तवमा हाम्रा कार्यक्रमलाई श्रोताले, जनताले नरुचाइदिएको भए हामी के को सफल हुन्थ्यौँ त? दिन प्रतिदिन, दिन प्रतिदिन हाम्रा कार्यक्रमहरू आज 100 जनाले हेरे, अर्को दिन 200 जना, अनि त्यसपछि बिस्तारै बढ्दै बढ्दै आज लाखौँ जनताहरूले हेर्ने बनिसकेको छ। तथापि यसमा आर्थिक ठोस जम्मा भए पनि हामी केवल त्यो ताते ताते गर्नका लागि मात्रै हो। यसै क्रममा अब हामी यसका कथावस्तुहरू त यही नै हुन्, तर पनि यसलाई अगाडि बढाउनका लागि, यसलाई अझ राम्रो बनाउनका लागि यहाँहरूको सुझाव सल्लाह, अमूल्य सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। यसलाई अगाडि बढाउनका लागि, यसलाई निरन्तरता दिनका लागि 100, 200, 500, 1000 एपिसोडसम्म पुग्नका लागि यहाँहरूको आत्मीय सहयोगको र सहयोगी मनहरू, सहयोगी हातहरूको खाँचो महसुस गर्दै मेरा कुराहरू यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद चिरन बरालज्यू। यो टेली श्रृङ्खला जस्ताको तस्तै कलात्मक पानसमा दीपज्योति प्रज्वलन गरी आजको वार्षिक उत्सव समुद्घाटन गरिदिनु हुनको लागि म आजका प्रमुख व्यक्तित्व लुम्बिनी टेलिभिजनका कार्यवाहक अध्यक्ष श्री भीम तुलासनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसमा सहयोग हाम्रा अध्यक्ष शान्तराम गिरीज्यू लगायतले गर्नुहुनेछ। हार्दिक धन्यवाद प्रमुख अतिथिज्यूलाई। मनिष पन्त।
नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथिज्यू र जस्ताको तस्तै 50 एपिसोड पुगेको उपलक्ष्यमा सम्पूर्ण टिमलाई म हार्दिक बधाई दिन चाहन्छु। र आजभन्दा लगभग 7-8 वर्ष अगाडि मैले पनि क्रिस कान्छा भन्ने निर्माण निर्देशन गरेर यस क्षेत्रमा चाहिँ अलिकति चाहिँ दर्शकहरूलाई मनोरञ्जन दिइसकेको थिएँ। त्यति बेला चाहिँ हाम्रा बुद्ध टेलिभिजन, लुम्बिनी टेलिभिजन चाहिँ त्यति अगाडि आइसकेको थिएन। मैले केबल मार्फत चाहिँ प्रसारण गरेको थिएँ त्यति बेला। त्यति बेलाको दर्शकहरूले एकदम रुचाउनु भएको थियो गिरिश कान्छा भन्ने धेरै पहिला फोटो पत्रकारिताबाटै। त्यसपछि म चलचित्र क्षेत्रमा लागेको हुँ। मैले पत्रकारलाई चाहिँ त्यस्तै चाहिँ नराम्रो तरिकाले भन्न खोजेको पनि होइन, हामीलाई पनि अलिकति चाहिँ ख्याल गरिदिनुहोस् भन्न मात्रै खोजेको हो। र सबै कुरा अहिले नभनौँ। सिद्धिविनायक प्रोडक्सन प्रालीद्वारा निर्मित जस्ताको तस्तै टेलिश्रृङ्खलाले 50 एपिसोड होइन, यसले 1000 एपिसोड चाहिँ पार गर्दै जाओस्, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
विगतका प्रवेश परीक्षाहरूमा 100% नतिजाका लागि उत्कृष्टता कायम गर्न सफल यस निम्बल एजुकेसन प्रणालीमा अब डाक्टर तथा इन्जिनियर बन्न चाहनेहरूका लागि प्री मेडिकल कक्षाहरू, प्यारा मेडिकल कक्षाहरू, र प्री इन्जिनियरिङ कक्षाहरू सञ्चालन भइरहेछ।
त्यति मात्र होइन, लोक सेवा शाखा अधिकृत कक्षाका साथै दक्ष, अनुभवी एवं प्रतिष्ठित शैक्षिक संघ संस्थाका अनुभवी शिक्षकहरूद्वारा स्कुल, कलेज तथा क्याम्पसका सम्पूर्ण विषयका तयारी कक्षाहरू पनि सञ्चालन भइरहेछ।
साथमा अंग्रेजी, कोरियन तथा हिब्रू भाषा पनि सिकाइन्छ।
विस्तृत जानकारीका लागि निम्बल एजुकेसन प्राली, hospital line, Butwal. Phone number 071547206, mobile number 9857030210। निम्बलको साथ सफलताको सुरुवात।
निम्बलको साथ सफलताको सुरुवात। खुल्यो खुल्यो खुल्यो। बुटोल बजारकै मुटु ट्राफिक चोकमा एलजी र सिजी कम्पनीका विभिन्न सामानको आधिकारिक विक्रेता गण्डकी ट्रेडर्स खुल्यो, जहाँ तपाईँ एउटै छानामुनि पाउनुहुनेछ पंखा, cooler, AC, washing machine, fridge, micro oven, rice cooker, iron, gas चुल्हाहरू अनि मनै लोभ्याउने खालका विभिन्न साइजका एलसिडी, एलइडी र 3D टिभीहरू। छिटो गर्नुहोस्, चाडपर्वको आगमनसँगै सबै भेराइटीहरू होलसेल मूल्यमा खुद्रा बिक्री भइरहेछ। त्यति मात्रै कहाँ हो र, तपाईँको घरमा रहेको कुनै पनि कम्पनीको पुरानो टिभी र फ्रिज ल्याउनुहोस् र उचित मूल्याङ्कन सहित एलजी र सिजी कम्पनीका नयाँ सामान लिएर जानुहोस्। सम्पर्क गण्डकी ट्रेडर्स, ट्राफिक चोक, बुटवल। फोन 071 540 355।
जस्ताको तस्तै टेली श्रृङ्खलालाई विशेष सहयोग पुर्याएर अगाडि बढाउन माया गर्ने अत्यन्त हाम्रा शुभचिन्तक मित्र विशाल गैरेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम धेरै लामो पनि छैन, वक्ताहरूले धेरै लामो भाषण पनि गर्नुहुने छैन, किन भन्दा आगामी दिनमा गरिने सहयोग शुभकामना। अब यहाँहरूलाई गम्भीर हुनुभएको छ, मैले केही छोटो कुरा के भन्दा म बत्तीसै लक्षणले युक्त छैन। म चाहिँ मनोज श्रेष्ठज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। मनोज श्रेष्ठज्यू आफ्ना मन्तव्यबाट, केही शुभकामना मन्तव्यबाट यहाँ ब्यासमा यहाँ बोलाउन चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। आजको कार्यक्रमका सभापति महोदय, त्यसमा विराजमान, तर मैले सुनेको चाहिँ यो पहिलो हो होइन। त्यसले गर्दाखेरि यहाँसम्म आइपुग्नु उहाँहरूको ठुलो मेहनत छ, ठुलो परिश्रम छ, ठुलो त्याग छ, तब मात्र उहाँहरू यहाँ आइपुग्नु भएको छ होइन। र यहाँको चाहिँ सबै स्थानीय कलाकार राखेर होइन आज यो टेली श्रृङ्खलालाई यहाँसम्म पुर्याउनु भनेको सानोतिनो कुरा होइन होइन। मलाई लाग्छ लगभग 10-15वटा फिल्म बनाउन कति गाह्रो हुन्छ, त्योभन्दा गाह्रो उहाँहरूले झेलिसक्नु भएको छ। 50 भाग भनेको सानो कुरा होइन, 50 भागको मेहनतले 10 12वटा चलचित्र उठाउन सक्छ बेच्ने र त्यहाँका चाहिँ लाखौँ जुन नेपाली दर्शकहरू छन् उनीहरूले हेर्ने अवसर पनि म सिर्जना गराउन सक्छु। त्यसको लागि म सबैलाई अभिनन्दन छु होइन। यो पनि एउटा चाहिँ अलिक मसँग त्यो चिज भएको हुनाले अहिले जुन कलाकार सङ्घमा म पुगिसकेपछि एउटा मेरो चाहिँ सम्बन्धहरू बढ्यो होइन, त्यसको फाइदा म यहाँलाई चक्राउन चाहन्छु। र कलाकार, चलचित्र कलाकार भनेको हामी भनेको समाजको आँखा हौँ। समाजमा भएका घटनाहरूलाई चाहिँ हामीले हुबहु प्रस्तुत गर्नुपर्छ हामीले, र हामी जसले गर्दा हामी बिच चाहिँ धेरै उत्तरदायीहरू छ होइन, र हामीले राम्रो अभिनय देखाएको छ। मलाई निकै खुसी लागेको छ। र अन्तमा यस टेली श्रृङ्खला जस्ता जस्तैले 50 भाग पुरा गरेको छ, 100 भाग होइन हजारौँ भाग पुरा गरोस् भन्ने शुभकामनाका साथ म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद मनोज श्रेष्ठज्यू। श्री दिनेश पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र एबी न्युज टेलिभिजनका पश्चिमाञ्चल ब्युरो इन्चार्ज दामोदर खनालज्यू,
कार्यक्रम सञ्चालक युट्युबर सूर्यज्यू र यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, कलाकार मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम त दुई शब्द व्यक्त गर्ने जुन अवसर दिनुभयो एफएक्स टेलिभिजनलाई, त्यसको लागि म आभार प्रकट गर्छु र यो कार्यक्रम पूर्ण सफलताको कामना गर्छु। यो मोफसलमा रहेर आज 50वटा श्रृङ्खला पार गरेको छ। जस्ता तस्तै कार्यक्रमले, टेली श्रृङ्खलाले यो एउटा आफैमा गर्व हो र एउटा बुटवलको इतिहास पनि हो। किनभने चुनौती धेरै छ। वास्तवमा पत्रकारिता क्षेत्र, यो टेली श्रृङ्खला क्षेत्र, यो सञ्चारको क्षेत्रमा धेरै समस्याहरू छ र यो निर्माण गर्न पनि धेरै कठिन छ र यहाँहरूका दर्शकहरू बढेको लाग्छ मलाई। र यहाँहरूले जुन पाल्पा, गुल्मी, अर्घाखाँची पनि एउटा आफ्नो कार्यक्षेत्र बनाइसक्नु भएको छ, ती ठाउँहरूमा गएर पनि त्यहाँका समस्याहरू, त्यहाँका जनताका आवाजहरू के गर्नुपर्ने हो टेली श्रृङ्खलामा, त्यसलाई पनि समेट्न सक्नुभयो भने तपाईँहरूले अझै सफलता पाउनुहुन्छ। भने मैले अर्को के तपाईँहरूलाई एउटा सुझाव दिन चाहन्छु भने यहाँ मिडियाकर्मी साथीहरू पनि धेरै हुनुहुन्छ बुटवलमा र उहाँहरूले पनि समस्याहरू उजागर गरिरहेको हामीले पाउँछौँ। कस्ता कुराहरूलाई, कस्ता मुद्दाहरूलाई हामीले उठाउन सक्यौँ भने समाजमा, परिवारमा अझै यसले चाहिँ एउटा पहिचान कायम गर्न सक्छ, एउटा लोकप्रियता कायम गर्न सक्छ। त्यसलाई पनि ध्यान दिएर अगाडि बढ्न तपाईँहरू सक्नुहोस्। र अर्को कुरा के लाग्छ भने बेला बेलामा अन्तर्क्रियाहरू गर्नुहोस् तपाईँका दर्शकहरूसँग। अस्ति मैले रोपाइँको श्रृङ्खला हेरेको थिएँ, उहाँ ठ्याक्क लडे भुइँमा चाहिँ लोटेको कति राम्रो छ क्या, त्यो एक्सन एकदमै राम्रो छ क्या, त्यसले मन छुन्छ मान्छेलाई। त्यही भएर कतिपय अलिकति एक्टिङ गर्दा पनि हामीले अलिकति रियल पनि गर्न सक्नुपर्छ र अलिकति समसामयिक इस्यु के हो त, ऊ अहिले सडक मैले अस्ति एउटा भनेको थिएँ बुटवलमा रोपाइँ गर्ने जस्तै छ सडक, किरण दाईलाई पनि भने मैले, शेरबहादुरजीलाई पनि भनेको थिएँ। किनभने के लिने त त्यो समाजमा के छ त त्यहाँ विकृति विसङ्गति सुधार गर्न पर्ने, त्यसलाई पनि यस्ता क्लिप्सहरू, यस्ता ट्रेनिङ श्रृङ्खलाहरूले दिने हो, हामी पत्रकारहरूले दिने हो। समाज परिवर्तन गर्नको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। स्थानीय स्तरमा रहेर धेरै राम्रो प्रयास गर्नुभएको छ। निरन्तरताको खाँचो छ, यो निरन्तर देख्न पाइयोस् र हाम्रा तर्फबाट, हामीले मिडियाको तर्फबाट अथवा सुझाव सल्लाह के दिनुपर्छ, हामीले के सहयोग गर्नुपर्छ त्यो दिन म यहाँ प्रतिबद्धता व्यक्त गर्छु। र यहाँका साथीहरू हुनुहुन्छ भने मैले के आग्रह गर्छु भने यो चलाउनको लागि वास्तवमा अलिकति विज्ञापनहरू चाहिन्छ, त्यो खुला दिलले सहयोग गरिदिनु होला। किनभने उहाँहरूलाई हामीले हिम्मत दियौँ, बल दियौँ भने मात्रै उहाँहरूको श्रृङ्खला अगाडि बढ्छ, नै भने बिचैमा रोक्नुपर्ने अवस्था हुन्छ। र केन्द्रसँग यो टेली श्रृङ्खलामा कुनै कमी छैन भन्दै पूर्ण सफलताको कामना गर्दै आफ्ना शब्दहरू, सुझावहरू यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद दामोदर खनालज्यू। अब हाम्रा सहयोगी हातहरूको परिचय गराउँदै हुनुहुन्छ निर्देशक हाम्रा चिरन बरालज्यूले। निर्देशक चिरन बराल।
हाम्रो यो वार्षिक उत्सवलाई लौन सहयोग गरिदिनु पर्यो भनेर हात जोड्न जाँदाखेरि केही सहयोगी हातहरू हामीलाई सहयोग गर्नुभएको छ र उहाँहरूको नाम सरसरी लिन चाहन्छु। Rajesh Khanal, manager Dreamland Gold Resort मणिग्रामबाट हामीलाई यस कार्यक्रमका लागि चाहिँ सहयोग प्रदान गर्नुभएको छ। त्यस्तै गरी ओम मिष्टान्न भण्डार राजमार्ग चौराहाले हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै गरेर तिलोत्तमा हस्पिटल प्रणाली बुटोलबाट पनि हामीलाई सहयोग मिलेको छ। पाल्पा डेन्टल क्लिनिकबाट पनि हामीलाई सहयोग मिलेको छ। त्यस्तै ल्यान्डमार्क हस्पिटल प्रणालीबाट पनि हामीलाई सहयोग मिलेको छ र national PVC board industries Belwas Narayan भूषालज्यूबाट पनि हामीलाई सहयोग मिलेको छ। उहाँहरू सबैलाई हाम्रो टिमको तर्फबाट हार्दिक धन्यवाद टक्र्याउँछौँ।
धन्यवाद। अब आफ्ना छोटो भनाइ राखिदिनु हुन म कलाकारको तर्फबाट श्रीमती कृष्ण बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, सिद्धिविनायक प्रोडक्सन प्राणी बुटवलद्वारा निर्मित टेली श्रृङ्खला जस्ताको तस्तै वार्षिक उत्सव समारोहका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू, पत्रकार महोदय, हाम्रो यो जस्ताको तस्तै कार्य समितिका सम्पूर्ण यहाँसम्म साथ दिनुहुने हाम्रा सम्पूर्ण विज्ञापनदाताहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज यस जस्ताको तस्तै टेली श्रृङ्खलाले आज हामी सबै त्यो घटनालाई, त्यो दुःखलाई हामी सबैले बिर्सेर आज हामीले अति नै खुसी लागेको छ। आज हामी यहाँसम्म आइपुग्न पाएका छौँ। आफूभित्र भएको कलालाई शुभकामना दिँदै र यो जस्ताको तस्तै टेली श्रृङ्खला यसले 50 एपिसोड पार गरेको छ, यसले हजारौँ हजार पार गरोस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
यसै गरी झटारो लगायतका विभिन्न निर्देशन गर्नुभएका र कलाकार कलाकर्मी युवा हाम्रो विजय पोखरेलज्यूलाई पनि म परिचय गराउन चाहन्छु, स्वागत गर्न चाहन्छु। विजय पोखरेल मन्तव्यकै क्रममा आफ्ना छोटो भनाइहरू राखिदिनु हुनको लागि म चलचित्रका निर्माता खगेश्वर पुनज्यूलाई आमन्त्रण गर्दछु। श्री खगेश्वर पुनज्यू।
वास्तवमा आज हामी कामभन्दा धेरै गफ गर्छौँ भन्ने जुन उदाहरण चाहिँ हामीले नदिउँ, किनभने धेरै कुराहरू हामीले गर्छौँ तर गर्न सक्दैनौँ। त्यसै कारणले अहिले यस बुटोल मफसलबाट, बुटोल क्षेत्रबाट जुन जस्ताको तस्तै श्रृङ्खलाको लागि पहल गरेर हाम्रो एकदमै कलाप्रेमी र मृदुभाषी हाम्रा चिरण बरालज्यू, उहाँ चाहिँ धेरै यसप्रति चिन्तित। तर अन्तमा यस श्री सिद्धिविनायक प्रोडक्सन प्रणालीद्वारा निर्मित जस्ताको तस्तै श्रृङ्खलाको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद खगेश्वर पुनज्यू।
त्यो झ्यालमा ढोकामा राम्रो राम्रो एकदम बुट्टेदार राम्रो राम्रो सिसा लगाएर अरू आएर हेर्दा पनि दङ्ग परेर हेरिराखौँ जस्तो बनाउन मन लाग्छ।
त्यसै लखर लखर हिँडेर भेटिन्छ र साथीभाइसँग सुन्नु छैन बुझ्नु छैन, त्यसै टेन्सन टेन्सन। ल हिँड्नुहोस्, बस्नु गाडीमा, म लान्छु गतिलो ठाउँमा।
हजुर, तपाई पनि आफ्नो घरलाई अरूको भन्दा छुट्टै डिजाइनमा सजाउन चाहनुहुन्छ र उत्कृष्ट सेवा चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
ग्लास हार, polish, bevelling, etching, colour etching, texture etching, glass to glass fitting, स्ट्यान्डका साथै थरी थरीका डिजाइनमा विभिन्न बुट्टा हाल्ने कालो, सेतो, हरियो, निलो, पहेँलो सिसाहरू पाइनुका साथै घरमै गएर पनि फिटिङ गरिन्छ।
स्तरीय सेवाका लागि सम्पर्क देवी देउराली ग्लास हाउस, सातबारी 8 बुटवल, सातबारी जाने पुलबाट 100 मिटर पूर्व। फोन नम्बर 071 549 159, मोबाइल 98 570 31 858।
र 98 471 99035।
प्रोप्राइटर भीमबहादुर पाण्डे।
बुटोल बजार पुरै घुमेर हेर्नुहोस्, हाम्रो जस्तो सेवा कहीँ पनि पाउनुहुन्न।
सम्पूर्ण ग्राहकवर्गमा गण्डकी फेन्सी हाउस ट्राफिक चोक बुटोलको सूचना। तपाईहरूलाई उत्कृष्ट सेवा दिँदै आएको गण्डकी फेन्सी हाउस अब उही घरमा माथिल्लो तलामा सरेको जानकारी गराउँदछौँ।
हजुर, ग्राउन्ड फ्लोरमा घरायसी सामानहरू, पहिलो तलामा लेडिज एन्ड बेबी आइटम्स, दोस्रो तलामा gents items, shirt, T shirt, pant, belt र जुत्ताहरू। नयाँ व्यवस्थापन, नयाँ भेराइटी, हाम्रो चाहना ग्राहकको सन्तुष्टि। सम्पर्क गण्डकी फेन्सी हाउस, ट्राफिक चोक, बुटोल। फोन 071 540 355।
म फेसन एडभाइजरका हाम्रा विज्ञापनदाता सहयोगी शुभचिन्तक शुभेच्छुक मित्र लक्ष्मण कुँवरज्यूलाई परिचय गराउन चाहन्छु। लक्ष्मण कुँवरज्यू हाम्रा।
किनभने हामीले निकै साधन स्रोतको अभावका बावजुद पनि मफसलबाट हामीले एउटा स्तरीय टेली श्रृङ्खला जो 50औं एपिसोड हामीले पार गरिसक्यौँ। यो निकै चुनौतीपूर्ण यात्रा थियो, यो मजाकको विषय थिएन। किन भन्दा हामीले यहीँ र हामीले राजधानीको तुलना गऱ्यौँ भने राजधानीमा कला नै नभएका मान्छेहरूलाई राम्रा क्यामेराहरूले डिजिटल भन्ने मलाई लाग्छ। फेरि पनि यो टेली श्रृङ्खला निकै स्तरीय छ, म पनि हेर्छु। यहाँका साँच्चै भन्ने हो भने राजधानीका कतिपय टेलिभिजनहरूबाट प्रसार हुने टेली श्रृङ्खला जो चर्चित भनेर भनिन्छ तीभन्दा यो निकै स्तरीय छ।
यस अर्थमा पनि म यो युनिटलाई धेरै धेरै बधाई ज्ञापन गर्दछु। यो युनिटले टेली श्रृङ्खलामा खेल्ने कलाकारहरू वर्षौँदेखिका चिनिएका चर्चित हुनुहुन्छ। विडम्बना उहाँहरू राजधानी नबस्दाको सजाय भोगिरहनु भएको छ, जो हामीले देखिरहेका छौँ। यो सबै क्षेत्रमा यस्तो विडम्बना छ। यो विडम्बना तोड्नका लागि मिडिया क्षेत्रबाट खेल्ने भूमिकाका लागि हामी तयार हुनेछौँ। धन्यवाद।
म हाम्रा प्रमुख अतिथि भीम तुलाधरज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यसमा विशेष सहयोग प्रदान गरिदिनु हुन लुम्बिनी टेलिभिजनका स्टेसन म्यानेजर दिनेश पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा निर्देशक चिरन बरालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
ध्रुव कुमार घिमिरेज्यू, युवराज पन्तज्यू, खगेन्द्र प्रसाद रेग्मीज्यू, उहाँ काठमाडौँ हुनुहुन्छ, आइपुग्नु भएको छैन। बाबुराम घिमिरेज्यू, उज्जवल गिरीज्यू, फुलचन्द्र पुरीज्यू, जमुना केसीज्यू कार्यक्रम बनाएका थियौँ, सांसद भूमिका। टिका पुन, सुवर्णमान शाक्यज्यू, भण्डारीज्यू, उहाँ हामीले सुवर्णमान शाक्यज्यूको सम्पादन हाम्रो तरिकाले पनि हामीलाई थुप्रै सहयोग पुर्याउनु भएको छ। यस महिना मगरलाई पनि हामी आमन्त्रण गर्छौँ। पौडेलज्यूलाई प्रमाणपत्र लिइदिनु हुन हामी।
लोड सेडिङको मारमा हामी नेपालीहरू विश्वको दोस्रो भीम तुलाधरज्यूलाई, प्रमुख अतिथि भीम तुलाधरज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। प्रमुख अतिथि भीम तुलाधर।
का कलाकार परिवारहरू सबैलाई लुम्बिनी सामुदायिक टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बिहानकालीन अभिवादन गर्न चाहन्छु र म बधाई दिन पनि चाहन्छु कि राजधानीदेखि बाहिर रहेर आफ्नो सीमित स्रोत साधनलाई सङ्घालो गरेर सामाजिक विकृति विसङ्गति, यहाँ रहेका अनियमितता र कमी कमजोरीहरूलाई सकारात्मक ढङ्गले औँलाउनको निमित्त आफ्नो सजीव भूमिका निर्वाह गरेर जस्ताको तस्तै भन्ने पाठ्यांश धेरै विधाहरूमध्ये अलग विधामा मैले एउटा भाग लिन पाएँ। यो अवसर प्रदान गर्नुभएकोमा यस सिद्धिविनायक फिल्म्स प्रणालीका परिवार र जस्ता तस्तै परिवारप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र मेरो नजिक आउँदै आइरहेको हरितालिका तिजको सन्दर्भमा सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई समुचित आफ्नो हाम्रो परम्परा संस्कृति झल्काउने किसिमका सांस्कृतिक कार्यक्रमहरू गर्नुहुने मित्रहरू प्रेरित होस् भन्ने भनाइ राख्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सारगर्भित मन्तव्यको लागि भीम तुलाचनज्यूलाई। श्री सिद्धिविनायक प्रोडक्सन प्राली बुटवलका अध्यक्ष कलाकार आदरणीय व्यक्तित्व शान्तराम गिरीज्यूलाई केही आफ्ना भनाइहरूसहित आजको यस गरिमामय कार्यक्रमको समापन गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै म उद्घोषक ध्रुव कुमार घिमिरे पनि यहाँहरूबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
यो टेली श्रृङ्खलाको वर्षौँ गाँठ आज हामीले मनाइरहेका छौँ। हामीले यो सुरु गरेको एक वर्ष भइसक्यो। पोहोरको जनै पूर्णिमामा सुरु गरेको हो, अहिलेको जनै पूर्णिमा आइसक्यो। हामीलाई खुसी लागिरहेको छ र एक घडीमा, एक वर्षको घडीमा हामीले जति पनि तिता मिठा कुराहरू बेहोर्दै सहँदै सङ्कटहरू पार गर्दै आयौँ। यहाँहरूको ठुलो सहयोग र माया ममता रह्यो। अब जहिले पनि उही काठमाडौँको टेलिभिजनको चाहिँ श्रृङ्खलाहरू मात्रै हेरिरहने, त्यही सिनेमा मात्रै हेरिरहने, हाम्रो यहाँ पनि दुई दुईवटा टेलिभिजन स्थापना भइसके। हाम्रोमा चाहिँ त्यो किन प्रसारण नगर्ने त, हामीले किन नबनाउने भन्ने किसिमको मनमा सोच आयो। मेरो मनमा सोच आयो, किनभने उनी कलाकारहरूको पनि हामीले अभिनय, उनीहरूको चाहिँ प्रस्तुति हेरिसक्यौँ, हेऱ्यौँ भनेपछि अनि यहाँका हाम्रा कलाकार साथीहरू पनि त कमी हुनुहुन्न, कमी भए पनि गर्दै जाँदा माझिँदै जाँदा निखारिएर पुग्नुहुन्छ भन्ने किसिमको मनमा सोच आयो र यहाँबाट पनि दुई दुईवटा टेलिभिजन छन् भने हामीले किन के नगर्ने भन्ने मेरो मनमा सोच आयो र मैले कल्पना गरेँ। उनीहरूले तितो सत्य चिरे खोर्सानी हिजो आजका कुरा यस्ता देखाउँथे भने मैले चाहिँ अब तिमीहरू के देखाउनु, हामी चाहिँ जस्ताको तस्तै देखाउने हो, जस्तो हुन्छ त्यस्तै देखाइदिने। यहाँ अब भ्रष्टाचार, कुरीति, कुसङ्गति विरुद्धका कुराहरू हामीले भण्डाफोर गरेर देखाउँ जस्ताको तस्तै भन्ने मेरो मनमा सोच आयो र यो मैले परिकल्पना गरेँ। गरेपछि अब यो गर्न त गर्ने, सबै कुरो ठुलो त पैसै रहेछ के अरे, खोज्या पैसा त छैन, यसलाई त सहायता खोज्नै पर्यो, कहाँ कसलाई खोजौँ। अब साथीहरू त जुट्छन्, हाम्रा कलाकार साथीहरू सबै छन्, पैसावाला गाँठवाला र अलिकति यसको कलाप्रति माया राख्ने मान्छे खोज्न पर्यो। भन्दै भन्दै सोध्दै सोध्दै जाँदा मैले शेरबहादुर गौतमलाई भेटेँ। कलाप्रेमी पनि, पैसा पनि भएको, जाँगर पनि भएको। अनि गएर शेरबहादुर गौतमजीसँग कुरो गरेँ, शेरबहादुरजी हामीले यहाँ किन नगर्ने, ल गरौँ, मसँग त पैसा छैन, मेरो त उही बुद्धि मात्रै हो, म त बुङ्गो, तपाईँसँग त छ नि, गरौँ न त भनेपछि ए गरौँ ल, पैसाको के छ, पैसा जतिको म निकाल्छु गरौँ भनेर हौसला दिनुभयो। यो हौसलाले आज हामीलाई यहाँ ल्याइपुर्यायो। हुन त अहिले हामी 6-7 जना यहाँ छौँ, यसका चाहिँ सञ्चालक शेरवाला भए पनि यसमा मुख्य मैले श्रेय त शेरबहादुर गौतमलाई दिन्छु। उहाँले पैसा गर्छु रे गर्ने, म गर्छु र तपाईँ गर्नुहोस् भनेर हौसला। यही भन्दै आज यहाँहरू आएर जमघट भएर यसरी हामीले कार्यक्रम मनाउन पायौँ। यसमा धेरै खुसी लागिरहेको छ र यस्तो निरन्तर हुँदै जाओस् र यति भन्दै आजको यस कार्यक्रम यहीँ चाहिँ समापन भएको म घोषणा गर्दछु। हस्, नमस्कार।
हामी डल्लोको बुढाबुढा बढी बनाएको कि अनि लाम्रो गर्दाखेरि